नमस्कार सम्पूर्ण।
भइसकेपछि एउटा नयाँ बिहानी उदाएको थियो जुन हो, त्यसलाई नै परिवर्तन, वीरहरूको बलिदान, समर्पण, त्याग र साहसको प्रतिफलका रूपमा ती सूर्य झैँ तेजिलो उज्यालो छर्दै आउने, सूर्य झैँ तेजिलो उज्यालो छर्दै आउने, आगो र हिउँभन्दा पनि बढ्दता छोइने वा अनुभवको विषय भएर आउने भाव व्यक्त भएको छ। अर्थात् एकदम खतरनाक। जस्तै अहिले 2082 सालको अन्त्यतिर हाम्रो चाहिँ जनआन्दोलन, जेनजी आन्दोलन जुन भयो, त्यसमा देशमा आगो बल्यो पुरै सिंह फेरि लागेको थिएन, केही नहोला कि भन्ने पनि लागेको, तर कति पनि हुँदैन भन्ने चाहिँ नलागेको, अलिअलि चाहिँ हुन्छ भन्ने चाहिँ लागेको भन्न खोजेको छ है त। त्यसै गरी तेस्रो छ, कवितामा क्रान्तिका माध्यमबाट एउटा उज्यालो दिन, स्वर्णिम भविष्य र सुन्दर सपनाले साकार रूप लिन खोजिरहेकाले त्यसको प्राप्तिका निम्ति सबै तयार हुनुपर्ने भाव व्यक्त भएको छ भनेर उल्लेख गरिएको छ। अर्थात् हामीले के बुझ्न सक्छौँ भन्दा कवितामा क्रान्तिका माध्यमबाट, यहाँ कारिका भएको छ है त, त्यो क्रान्ति हो, क्रान्तिका माध्यमबाट एउटा उज्यालो दिन, स्वर्णिम भविष्य र सुन्दर सपनाले साकार रूप लिन खोजिरहेको।
भनेपछि त्यसपछि आगो बलेको हो नि त देशमा होइन। सबै इन्टरनेट ब्यान गरेर गर्न के खोजेको त होइन हो, त्यसपछि देशमा आगो बल्यो हो। हामीले यस्ता कुराहरूलाई चाहिँ त्यहाँनिर लेख्न सकिन्छ। त्यसको प्राप्तिका निम्ति सबै तयार हुनुपर्ने भाव व्यक्त भएको छ। सबै तयार भएर एकजुट भएर जब आन्दोलन भयो, मान्छे त मरे, जो ज्यान गुमाए हो ती भनेका के हुन्? हाम्रा वीरहरूको बलिदान, समर्पण, त्याग र साहसको प्रतिफलका रूपमा, सयौँ प्रतिफलका रूपमा सूर्य झैँ तेजिलो छर्दै आउने आगो र हिउँभन्दा पनि बढ्ता छोएर भएन आउने भनेर जुन उल्लेख गरेको छ, जुन बलिदान, त्याग, समर्पण गरे साहस देखाएर ती भनेका जो अहिले 77 जना मरे हो, तिनलाई चाहिँ यसको यो वीर बलिदान, वीरहरूको बलिदानका रूपमा बुझ्न सकिन्छ भने हिउँ आगोभन्दा पनि बढ्ता छोएर आउनेछ भनेर बालेनलाई बुझ्न सकिन्छ है। किनकि अहिलेको नेतृत्व त उनीहरूले गरिरहेका छन् त होइन। हो, उनीहरूलाई चाहिँ नेतृत्व गरिरहेछन् देशको भनेपछि उनीहरूलाई चाहिँ हिउँ आगोभन्दा पनि बढ्ता छोइने भएर आए उनीहरू होइन। सबैलाई ढाल्यो नि त होइन, जति पनि पुराना थिए सबैलाई सखाप गरे उनीहरूले, अहिले नयाँ मात्रै छन्। अर्थात् यो भनेको आगो भन्दा पनि बढ्ता छोइने भएर आएका छन् भनेर यसलाई उदाहरणको रूपमा बुझ्न सकिन्छ है त। त्यसै गरी अन्तिमौँ चौथो पोइन्ट छ, हरेक जननी आफ्ना सन्तानको सुखद तथा सुरक्षित भविष्यको कामना गर्ने र नेपाल आमाबाट कवितामा यही भाव प्रतीकात्मक ढङ्गले अभिव्यक्त भएको भनेर उल्लेख गरेको छ। अर्थात् हामीले के बुझ्न सक्छौँ भन्दा हरेक जननी आफ्ना सन्तानको सुखद तथा सुरक्षित भविष्यको कामना गर्ने, जति पनि जननी भनेको आमा है त, यसलाई बुझिराख्ने। इक्जाममा प्रश्न सोध्छ तपाईँहरूलाई चाहिँ यसको अर्थ भनेको, तपाईँलाई चाहिँ इक्जाममा यसको अर्थ के हो भनेर सोध्छ। जननी भनेको आमा, हरेक जननी आफ्ना सन्तानको सुखद तथा सुरक्षित भविष्यको कामना गर्ने र नेपाल आमाबाट कवितामा यही भाव प्रतीकात्मक ढङ्गले अभिव्यक्त भएको भनेर लेख्न सक्नुहुन्छ। अर्थात् आमाले चाहिँ आफ्ना छोराको सुरक्षित भविष्य हेर्छिन् र सुखद सन्तानको सुखद र सुरक्षित भविष्यको कामना गर्छिन्, प्रार्थना गर्छिन् भनेर बुझ्न सक्छौँ। र नेपाल आमाबाट कवितामा यही भाव प्रतीकात्मक ढङ्गले अभिव्यक्त भएको छ भनेर हामीले बुझ्न सकिन्छ। यही कुरा नै पाठमा चाहिँ उल्लेख गरेको छ भनेर हामीले बुझ्न सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को स्लाइडतर्फ लागौँ। त्यसै गरी अर्को छ, कवितामा जहानिया राणा शासनको चङ्गुल र निरङ्कुशताबाट शोषित पीडित बनेका वैचारिक स्वतन्त्रतालाई कुण्ठित बनाउन बाध्य भएका तथा आफ्ना सामाजिक आर्थिक तथा राजनीतिक हक अधिकारबाट वञ्चित बनेका न्यायप्रेमी, स्वतन्त्रताका हिमायती एवं प्रजातन्त्र र परिवर्तनका पक्षपाती नेपालीहरूमा आशाको दियो बालिएको छ भनेर हामीले बुझ्न सक्छौँ। भएको छ भनेर।
हो भने एउटा आमाले चाहिँ आफ्ना छोरालाई चाहिँ दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ। नेपाली समाजमा परिवर्तन ल्याउन, स्वस्थ तुल्याउन।
कि मतलबै छैन उनीहरूलाई, आफ्नो देशको बाहेक अरू कसैलाई मतलब छैन। उनीहरूलाई आफ्नो देशको मतलब स्वार्थी देशहरू हुन् भनेका, यिनीहरूलाई कसैको बाहिरतिरको मतलब हुँदैन। जस्तै इरानले अस्ति परमाणु हतियार बनायो होइन, इरानले परमाणु हतियार बनाउन खोज्दा युरेनियम सम्वर्धन गर्न थाल्यो, देशमा विकास गर्नु छोडेर उसलाई चाहिँ सोभरेनिटी बचाउनु पर्यो अरे, उसलाई चाहिँ आफ्नो देश बचाउनको लागि परमाणु हतियार बनाउनु पर्यो अरे। किन आवश्यक छ देशमा त्यत्रो बजेट, त्यो सैन्य बजेट छ जुन, त्यत्रो लगानी गरेर युद्ध गर्नुभन्दा होइन आफ्नै देशका नागरिकमा स्वास्थ्य शिक्षामा चाहिँ खर्च गरेर देश विकास गर्ने हो। उसले चाहिँ हामी सोभरेनिटी बचाउँछौँ देशको भन्दै चाहिँ के अरे न्युक्लियर वेपन बनाउँछौँ, हामीले युरेनियम सम्वर्धन गर्छौँ अनि जनताहरूलाई भोकै राख्ने, अनि पैसा जति सबै चाहिँ परमाणु हतियार बनाउनमा लगाएपछि जस्तै उत्तर कोरियालाई हेरौँ होइन, कसरी देश विकास हुन्छ? अनि आफ्ना जनताहरूलाई सरकारको विरोध गर्नेलाई जेल हाल्दै मार्दै गरिरहेछ, महिलाहरूको अधिकार हनन गरिरहेछ, अनि त्यसपछि अमेरिकाले अट्याक गरेको अरे। यो कुरा बुझ्न जरुरी छ है त। हो यसरी हामी आमाको सपना के थियो भनेर त्यहाँ पनि यसलाई जोड्न सकिन्छ। योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्, तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्र हुने र आफूले मुक्ति पाउने सशक्त सपना थियो भनेर उल्लेख गरिएको छ। अर्थात् उनले चाहिँ वर्तमान भनेको 2007 सालमा कसैले पनि बोल्न सक्दैन थियो। अहिलेको रसिया, चीन र उत्तर कोरिया जस्ता र इरान जस्ता ठाउँमा मृत्युदण्ड दिइन्छ नि, हो त्यसरी मारिदिन्छ कि। अब त्यतिखेर कसले बोल्छ बिचराहरू, आफ्नो ज्यानको डर हुन्छ होइन। 2007 सालमा कसैले गर्न सकेन, 7 सालभन्दा अगाडि कसैले गर्न सकेन, गर्न चाहिँ खोजेका हुन्, धेरैले गरे, तर उनीहरूलाई मृत्युदण्ड दियो, कसैलाई घाँटी रेटेर मारियो होइन। 2007 सालभन्दा अगाडि राणाहरू त एकदम डेन्जर थिए त्यो समयमा, कसैलाई पनि आफ्नो विरुद्धमा बोल्ने।
कविले प्रश्न पारेका छन् भनेर हामीलाई उल्लेख गर्न सक्छौँ है।